यस कार्यक्रमका प्रायोजक Quinkan Elonwatt Hydro Equipment Company, Darbar Marg, Kathmandu.
जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Jyoti Bikas Bank Limited, more than a bank.
Cream Hydel, Center for Repairing, Engineering and Manufacturing of Hydroelectric Equipments. नमस्कार, मिसन ऊर्जाको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, निकै ठुलो महासङ्कटबाट देश गुज्रिरहेको छ, ऊर्जाको महासङ्कट। यो ऊर्जाको महासङ्कट हुनुका पछाडिका कारणहरू के हुन सक्छन्? आजको यो कार्यक्रममा हामी प्राधिकरणभित्रका व्यथितिका विषयहरूमा केन्द्रित रहेर यो श्रृङ्खला हामी अगाडि बढाउँदैछौँ र आजको यो श्रृङ्खलामा, आजको यो संवादमा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरण राष्ट्रिय कर्मचारी सङ्गठनका अध्यक्ष सीताराम थापा र स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपानका महासचिव कुमार पाण्डे। यहाँ दुवैलाई प्रस्तुतिमा स्वागत छ।
हजुर, धन्यवाद।
फेरि अहिले विद्युत प्राधिकरणको वितरण प्रणाली समेत अत्यन्त अस्तव्यस्त अवस्थाबाट चलिरहेको छ, निकै नै ठुलो समस्या भोग्नु परेको छ सायद पहिलो पटक।
हजुर,
यो विशुद्ध प्राविधिक समस्या हो अथवा यो भित्रको एउटा चाहिँ व्यवस्थापकीय समस्या पनि केही हो अथवा बराबरी हो, के हो यो? तपाईँले कसरी बुझिरहनु भएको छ?
यो मूलत प्राविधिक समस्या नै हो, तर प्रविधिलाई व्यवस्थापन गर्ने कुरा पनि फेरि व्यवस्थापकीय क्षमतासँग गएर जोडिन्छ। तर यो यति चाहिँ क्लियर के थाहा थियो भने विद्युत प्राधिकरणको व्यवस्थापकलाई भनौँ, विद्युत प्राधिकरणको सम्बन्धित वितरण केन्द्र प्रमुखलाई अहिलेको सिस्टमले धान्दैन भन्ने कुरा थाहा थियो। तर समस्या के हो भने हामीले देखिरहेका छौँ विद्युत प्राधिकरणको व्यवस्थापन भनेको त्यसको नेतृत्व ऊर्जा मन्त्रीले गर्छ, होइन? ऊर्जा मन्त्री पछि फेरि त्यसको सञ्चालक समिति हुन्छ, सञ्चालक समिति पछि विद्युत प्राधिकरणको इमिडिएट व्यवस्थापक भनेको म्यानेजिङ डाइरेक्टर हुन्छ। यहाँ कस्तो देखियो भने विगतको यो अहिले सरकार बनेदेखि अहिलेसम्मको केही हिजोसम्म भनौँ, हिजोसम्मको स्थितिमा ऊर्जा मन्त्री र विद्युत प्राधिकरणको व्यवस्थापन बिचको संवाद नै भएन। यस्तो स्थितिमा ऊर्जा मन्त्रीले खाना पकाउने बेलामा नेपाली जनतालाई राम्रै सोचले बिजुली दिन्छु भनेर त भनिदिनु भयो, तर विद्युत प्राधिकरणको वितरण प्रणाली यति पुरानो छ, यति कमजोर थियो, त्यो विद्युत प्राधिकरणलाई थाहा थियो, तर दुर्भाग्य भन्नुपर्छ जनताले अहिले एकैचोटि झन् बढी दुःख पाए।
यहाँले भनेको ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणको नेतृत्व बीचको जुन एउटा टकराव थियो, जुन द्वन्द्व थियो, सायद अहिले मिलेको छाँटकाँट चाहिँ बाहिर आउँदैछ होइन?
हजुर,
यो पनि अलिकति कारण यो पनि हो।
निश्चय नै हो। अब यस्तो हुन्छ, जहाँ सङ्कट पर्छ तत्काल निर्णय गर्नुपर्ने हुन्छ, तत्काल ट्रान्सफर्मरहरू खरिद गर्नु पर्ला, तत्काल चाहिँ व्यवस्थापन गर्नुपर्ने कुरा होला, होइन, आर्थिक अधिकारको कुरा होला। त्यो त मन्त्री र एमडीको बिचमा अथवा सञ्चालक समितिको बिचमा तालमेल नै भएन भने त सकिएको नि।
3 महिनाको बिचमा पहिलोपटक ऊर्जा मन्त्री विद्युत प्राधिकरणभित्र छिर्नु भयो।
नेपाल विद्युत ऊर्जा मन्त्रीज्यूले, माननीय ऊर्जा मन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ कि मिलेर काम गरौँ, सँगै काम गरौँ, छिटोभन्दा छिटो जनतालाई राहत दिउँ भन्ने कुरा प्रतिबद्धता गर्नुभएको छ।
कति ठुलो दुर्भाग्य होइन, यो महासङ्कटको बेलामा विद्युत प्राधिकरणको भूमिका चाहिँ अत्यन्त सक्रिय हुनुपर्ने, केन्द्रमा रहनुपर्ने, तर एमडी, ऊर्जा मन्त्री, ऊर्जा सचिव यो बेला बेलाको द्वन्द्व र टकरावले गर्दाखेरि यस्तो महासङ्कटको बेलामा पनि सक्रिय हुनुपर्ने विद्युत प्राधिकरण नेतृत्व लङ्गडो भएर बस्नु पर्यो।
हजुर हजुर, दुर्भाग्य भन्नुपर्छ। यसरी बुझौँ, जतिखेर नेपालमा नाकाबन्दी भयो, डिजेल पेट्रोल त आउन बन्द हुन्छ, त्यसको विकल्पमा बिजुलीको खपत बढ्छ भन्ने कुरा त हिजो 3 महिना 4 महिना असोजमा नाकाबन्दी सुरु भएपछि थाहा छ नि। त्यसपछि बिजुलीको खपत बढ्छ भनेपछि त के के गरेर म्यानेज गर्ने, के के इक्विपमेन्ट थप्न पर्ने, त्यसको विकल्प त ऊर्जा मन्त्रालय यहाँको व्यवस्थापनले गर्नु पर्थ्यो नि। जस्तो ट्रान्सफर्मर छिटो ल्याउन सक्ने पर्थ्यो भनेदेखि अथवा मिटरहरू छिटो ल्याउनु पर्थ्यो, कन्डक्टर फेर्नु पर्थ्यो भने हिजो टेन्डरको रेट के थियो, तत्काल प्रक्रिया त कमसेकम सुरु गर्न सक्थ्यो नि। आजको मितिसम्म हेर्नुहोस्, प्रक्रिया पनि सुरु भएको छैन। जलेको ट्रान्सफर्मर हेरेर बसेका छन्, अब के भने जनता त पुरै रोएर बसेका छन् अहिले त।
प्राधिकरणको वितरण प्रणाली त यति पोहोर रहेछ, जति बिजुली उत्पादन भए पनि त्यसलाई चाहिँ हामीले चाहिँ जनताको घरमा चाहिँ पुर्याउन सक्ने स्थिति पनि हामीसँग रहेनछ।
छैन। अहिले बिजुली कथम कदाचित जादुको जस्तो गरेर इन्डियाले 1000 मेगावाटलाई तिमी लैजाऊ भनेर दिएछ भने पनि न ट्रान्समिसन हुन्छ न वितरण हुने रहेछ, त्यो देखियो नि त। अब परेपछि पनि नचेत्ने हो भने अब पनि नचेत्ने, यो ठुलो कुरो छैन। यो 2-4 अर्ब लगानीले अठोट गऱ्यो भने वितरण केन्द्र भनेको छ, हरेक वितरण केन्द्रलाई स्वायत्त बनाउनु भनेको छ। हिजो वितरण केन्द्र विनियोगको कुरा थियो, जनता पैसा तिर्न तयार छ, अहिले बिजुली दियो भने जति पैसा पनि जनता तिर्न तयार छ भनेपछि हाम्रो त के भने व्यवस्थापकीय असक्षमता यो जहाँ पनि देखियो कि।
जस्तो म कुमार पाण्डेज्यूकहाँ जान्छु, एउटा व्यवसायी पनि हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ र यो क्षेत्रको एउटा अभियन्ता पनि हुनुहुन्छ। यो पछिल्लो स्थितिलाई जुन महासङ्कट, प्राधिकरणभित्रको व्यतिथि, वितरण प्रणालीको अहिलेको स्थितिको बारेमा सीतारामजीले भन्नुभयो, कसरी हेर्नु भएको छ?
सीतारामजीले भने धेरै कुरा सत्य हुन्, त्यो लुकाउनु पर्ने कुरा छैन। तर हामीले अब दुईटा उदाहरण लिउँ न। भूकम्प पछिको स्थिति हेरौँ, त्यत्रो भूकम्प गयो भने विशेष गरेर काठमाडौँमा जुन प्राधिकरणका कर्मचारीहरूले जुन व्यवस्थापकीय व्यवस्था मिलाए, जुन व्यवस्थापकीय व्यवस्था मिलाए र त्यस्तो अन्यलको स्थितिमा पनि जसरी विद्युत आपूर्ति गर्न सकियो नि, त्यो हामीले उनीहरूको सराहना गर्नुपर्छ। त्यसैले म यो पूर्ण रूपमा तहस नहस भइसकेको छ, सिद्धिएको छ, केही काम लाग्दैन भन्ने पक्षमा छैन। मलाई लाग्छ भूकम्पको यदि कुनै एउटा राम्रो पक्ष थियो भने त्यो एउटा पक्ष चाहिँ विद्युत प्राधिकरणको कार्य दक्षता थियो है। त्यसैले त्यहाँबाट सुरु गर्दा मलाई लाग्छ त्यो एउटा सुरु गर्नुपर्ने र त्यहाँको कर्मचारीहरूको गुण, त्यो उनीहरूको चाहिँ लगनशीलताको चाहिँ त्यो राम्रो उदाहरण हो। तर यहाँ कुरा के हो भने आज किन ट्रान्सफर्मर पड्किन्छन्, तार जान्छन् भन्ने कुरा एउटा नीतिगत रूपमा समस्या हो के। जहिले पनि प्राधिकरणले के भनिराख्यो भने हाम्रो देशमा बिजुली पर्याप्त छ, हामीलाई योभन्दा बढी बिजुली चाहिँदैन, हामीलाई 2017 भन्दा बढी त कसैको बिजुली पनि चाहिँदैन, हाम्रो लोड यति नै हुने हो भन्ने जुन मानसिकताबाट हामी ग्रसित भयौँ नि, त्यो ठुलो समस्या हो। हामीले कहिले पनि हामी पकाउन पनि बिजुलीबाट पकाउन सक्छौँ है, होइन, यो हाम्रो ऊर्जा हो, पकाउनु नै हाम्रो ऊर्जा हो, हामी त्यसबाट कहिले पनि गएनौँ। त्यो मानसिकताको कारणले आजको जुन सङ्कट आएको छ, जुन मुख्य विशेष गरेर यो प्राविधिक समस्या हो, यसमा हामीले हाम्रो नीति ठिक गरेनौँ। नीति ठिक के गरेनौँ भने हाम्रा वैकल्पिक प्रयोग हुन सक्छन् बिजुलीको, यो टुकी विस्थापन मात्रै होइन, हाम्रो टुकीलाई प्रतिस्थापन मात्रै गर्ने होइन, हाम्रो बिजुलीले उद्योग चलाउनुपर्छ, खाना पकाउनुपर्छ, यी कुराहरूले हामीले ध्यान नदिँदाखेरि आजको समस्या आएको। त्यसैले यसलाई हामीले नीतिगत रूपबाट नै सच्याउनुपर्छ। नीति नै हाम्रो चाहिँ बिजुली प्रत्येक घरमा चाहिँ हामी खाना पनि बिजुलीले बनाउने, रेफ्रिजरेटर राख्ने, टिभी राख्ने, अनेक कुराहरू बिजुलीले गर्ने भनेर हामीले त्यो अनुसार प्लानिङ गरेको भए हाम्रा ट्रान्सफर्मर ठुला हुन्थे, हाम्रा कन्डक्टर ठुला हुन्थे, यी समस्या आउँदैन थियो।
दूरदर्शिताको एउटा चाहिँ अभाव चाहिँ देखियो होइन।
एक्ज्याक्टली हो।
जसरी तामाकोशी अथवा सिलिमका प्रोजेक्टहरू आएपछि अथवा निजी क्षेत्रका हामीले यति यति पिपिए गरेका छौँ, अब यो बिजुली उत्पादन भएपछि राष्ट्रियमा आएपछि त बिजुली सरप्लस हुन्छ भनेर एक किसिमको एउटा हौवा भनौँ त्यो प्रमाणित भयो होइन अहिले आएर।
अनि एउटा मानसिकता नै गलत भयो। मानसिकता नै के भयो भने हामीले चाहिँ बिजुली चाहिँ खालि टुकी प्रतिस्थापन मात्रै गर्ने मानसिकताबाट हामी अगाडि बढ्यौँ, त्यो समस्या हो।
अहिले नाकाबन्दी पछि पनि र यो हिउँदयाम सुरु भइसकेपछि नै विद्युत प्राधिकरणले गर्नुपर्ने धेरै कामहरू थिए।
हो,
अल्पकालीन रूपमा गर्नुपर्ने निजी क्षेत्रलाई अथवा समग्र जलविद्युत क्षेत्रलाई उठाउनको लागि गर्नुपर्ने काम के थियो?
यस्तो हो, प्राधिकरण भनेको अहिले विद्युत आपूर्ति र व्यवस्थापनको सबभन्दा मूल खम्बा हो होइन। त्यसैले प्राधिकरण सबल, सक्षम र इफिसियन्ट नभइकन यो केही पनि काम हुँदैन। त्यसैले जतिखेर हामी सङ्कटकालमा आयौँ, हामीले प्राधिकरणलाई कसरी इफिसियन्ट बनाउने होइन, कसरी सबल बनाउने होइन, कसरी चाहिँ एकदम चुस्त दुरुस्त राख्ने भन्ने कुरामा ध्यान दिनु पर्थ्यो। त्यो भनेको के हो भने पहिला कुरा यसको भौतिक पूर्वाधारहरू, ट्रान्समिसन लाइन तयार हुनु पर्यो। मुख्य कुरा ट्रान्समिसन लाइन छैन भने बिजुली जति बनाए नि केही काम छैन। आज तामाकोशी बनिसक्दाखेरि पनि काठमाडौँमा अझ लोड सेडिङ हुन्छ भनेर त यी कुरा उठ्यो, किनभने हाम्रो प्रसारण लाइन छैन, हाम्रो वितरण प्रणाली ठिक छैन, भनेपछि यी कुराहरू ठिक हुनु पर्यो होइन। त्यसपछि आफूले बनाउन लागेका आयोजनाहरू कसरी सम्पन्न गर्ने टाइममा, त्यसमा ध्यान दिनु पर्यो। त्रिशुली 3A कसरी सकिन्छ, चमेलिया कसरी सकिन्छ, कुलेखानी कसरी सकिन्छ, यी आयोजनाहरू टाइममा आउनु पर्यो। प्रसारण लाइनहरूका चाहिँ टेन्डरहरू बन्द भए होइन, ती कार्यान्वयनमा आएनन्, त्यसले गर्दा प्रसारण लाइन बनेन। निजी क्षेत्रका चाहिँ पावर पर्चेस अग्रिमेन्टहरू गएर बोर्डमा बसेका छन्, ती अगाडि बढेनन्। अब वितरणकै कुराहरू छन्, ट्रान्सफर्मर किन्नुपर्ने कुरा छ, ती ट्रान्सफर्मर खरिद भएनन् भनेपछि उनीहरूको अहिले उहाँले जुन संस्थागत एउटा संरचनाको एउटा यहाँ व्याख्या गर्नुभयो नि, त्यो संस्थागत संरचनाले काम नगरेपछि त त्यो संस्था त काम गर्दैन नि। त्यसैले त्यो संस्थागत संरचना सुदृढ बनाउनु नै पहिलो काम हो कि मन्त्री आएपछि वा सचिव आएपछि वा एमडी आएपछि त्यो संस्थागत संरचना आफ्नो ठाउँमा सुदृढ हुँदैन भने अनि त त्यो तल त कर्मचारीबाट वा सिस्टमले त काम गर्दैन। त्यसैले प्रोक्योरमेन्टमा होस्, खरिद गर्नुपर्ने होस् वा विद्युत आपूर्ति होस् वा प्रसारण लाइन बन्नुपर्ने होस् वा निजी क्षेत्रको चाहिँ पिपिए गर्ने होस्, यी सबैमा त संरचना सबभन्दा ठुलो कुरा हो। त्यसमा मन्त्री जो उद्योग के अरे ऊर्जा मन्त्रालयको नेतृत्व गर्नुहुन्छ, सचिव जो ऊर्जा मन्त्रालयमा गरेर अहिले के अरे प्राधिकरणमा पनि अध्यक्ष हुनुहुन्छ, उहाँलेहरूले नियुक्त गर्ने बोर्ड, एमडी, एमडी मुनिका डिएमडी, यी सबै त आफ्नो ठाउँमा चुस्त दुरुस्त रहनु पर्यो नि। त्यो नरहँदाखेरि त सिस्टमले कामै गर्दैन नि।
सीतारामज्यू, भूकम्प र नाकाबन्दीपछि एउटा आफै त थला परेको प्राधिकरण भूकम्प र यो नाकाबन्दीपछि त्यसपछि हिउँदयाम सुरु भइसकेपछि अब त मान्छेले भन्न थालेछन् मृत्युशैयामा छटपटाइरहेको छ विद्युत प्राधिकरण, छटपटाइरहेको जस्तो देखिन्छ होइन।
अब यो स्थितिबाट विद्युत प्राधिकरण अगाडि बढिरहँदाखेरि तपाईँले विद्युत प्राधिकरण, तपाईँले सबभन्दा नजिकबाट बुझेको जानेको विद्युत प्राधिकरण, देखेको छामेको विद्युत प्राधिकरण, जड के हो आजको दिनमा प्राधिकरण मृत्युशैयाबाट छटपटाइरहनुको कारण?
आज हामी जे भोगिरहेका छौँ, 4-5 वर्ष अगाडि हामीले जे गऱ्यौँ त्यसको प्रतिफल आज भोग्छौँ कि। र आज हामी जे गरिरहेका छौँ नयाँ योजना अथवा कुनै पनि नयाँ कार्यक्रम भनौँ, त्यसको असर अर्को 4-5 वर्षपछि देख्छौँ कि। बिजुलीको क्षेत्र भनेको त्यस्तो क्षेत्र हुन्छ। अब यतिखेर आजको मितिमा यति मेगावाट चाहिन्छ, कन्जर्भेटिभ डिमान्ड एनालाइसिस पनि थियो कि विद्युत प्राधिकरणले कन्जर्भेटिभ डिमान्ड एनालाइसिस गर्छ, म त्यो भन्छु कि वास्तवमा बिजुली बाल्नको लागि मात्रै यसले माग प्रक्षेपण गर्छ अहिले। तर यदि बिजुली भयो भने यहाँ चाहिँ विकास निर्माण यो हुन्छ, यो खालको हुन्छ भने त्यो बिजुलीको माग प्रक्षेपण गरेकै छैन अहिले, डिमान्ड एनालाइसिस गरेकै छैन। भनेपछि 2072मा यति बिजुली चाहिन्छ, 2073मा 2000, अब 2075-76मा कति चाहिन्छ नि हामीलाई थाहा छ, त्यो ल्याउनलाई के के गर्नुपर्छ भन्ने पनि हामीलाई थाहा छ। तर दुःखद कुरो के हो भने विद्युत प्राधिकरणको अहिले मैले भने नेतृत्व भनेको ऊर्जा मन्त्रालय हुन्छ, छिटो छिटो मन्त्री चेन्ज हुन्छ, छिटो छिटो सञ्चालक समिति चेन्ज हुन्छ। र नेपालको जस्तो अहिलेको यो राजनीतिक परिदृश्यमा मैले यो बोल्न मिल्छ या मिल्दैन, जनताको माझ मैले आज बोल्ने आँट गरेँ, कस्तो स्थिति देखिएको छ भने हरेक ठेकापट्टामा चाहिँ ठुलो चलखेल हुने, हरेक ठेकापट्टामा ठुलो चलखेल हुने, हरेक ठेकापट्टामा त्यो ठेकेदारको इसारामा चाहिँ निर्णय भएन भने विद्युत प्राधिकरणको एमडी परिवर्तन गरिदिने, विद्युत प्राधिकरणको आयोजना प्रमुख चेन्ज परिवर्तन गरिदिने। देखेर हामीले चिलीमे राम्रोसँग काम गरिरहेको ठाउँमा त्यहाँको नेतृत्व परिवर्तन गरिदिए। सोलु कोरिडोरको तपाईँले उदाहरण दियौँ, सोलु कोरिडोर टाइममा बनेन भने सुपर 6 अन्तर्गतको चाहिँ त्यो सोलु आयोजना, जुन सोलु आयोजना छ 82 मेगावाटको, त्यसलाई हामीले 45% कम्पेन्सेसन तिरेरै विद्युत प्राधिकरण भोलि डुब्नेवाला छ। भनेपछि हामीले त्यो समयमै काम गर्नुपर्छ। आज सोलु कोरिडोरको टेन्डरमा उसको पक्षमा भएन, मेरो पक्षमा भएन भनेर साँडेको जुदाई, बाछाको मिचाइमा यहाँ चाहिँ मन्त्री एमडी यहाँ चाहिँ कसैले काम गर्न सक्ने, कसैले डिसिजन गर्न नसक्ने स्थिति आज पैदा भएको छ कि। कारणहरू नि टेन्डरको समयमा निर्णय हुँदैन, टेन्डरमा राजनीतिक चलखेल हुन्छ, राजनीतिक पहुँचको प्रभाव पारिन्छ, अनि त्यसपछि अभिभावकत्व विद्युत प्राधिकरणले पाउँदैन, यहाँको नेतृत्वले पाउँदैन भनेपछि समयमा काम हुँदैन। समयमा काम नभएपछि सरकारी काम कसले लिने टेन्सन अहिले?
एउटा पाटो तपाईँले विश्लेषण गर्नुभयो होइन, अर्को पाटो मान्छेहरूले भन्छन् अथवा यो क्षेत्रका सरोकारवालाहरूले भन्छन् विद्युत प्राधिकरणभित्रका कर्मचारी युनियनहरू जति पनि तपाईँहरूको युनियनहरू छ, विभिन्न सङ्घ सङ्गठनहरू छ, युनियनगिरी पनि एउटा चाहिँ प्रमुख हिस्सा लिनुपर्छ विद्युत प्राधिकरण आज यो अवस्थामा आइपुग्नुको पछाडि, ओह्रालो लाग्नुको पछाडि भनेर भन्छन् सरकारवालाहरू।
हजुर
तपाईँ विद्युत प्राधिकरणभित्रको एउटा चाहिँ जिम्मेवार कर्मचारी सङ्गठनको नेतृत्व हाँकिरहनु भएको छ, तपाईँले आफ्नो हिस्सा चाहिँ, आफ्नो जिम्मेवारी चाहिँ कति लिनुहुन्छ, यो कुरा सत्य हो?
होइन, अब यसलाई कुन चाहिँ दृष्टिकोणले कताबाट हेर्ने भन्ने कुरा हुन्छ कि जस्तो अहिले विद्युत प्राधिकरणको ट्रेड युनियन एकछिनलाई छैन, ल हामी ट्रेड युनियन नराख्ने भनेर एकछिनलाई सहमत भएछौँ भने पनि विगतमा ट्रेड युनियनहरूले गरेका कारणले गर्दा कत्रा कत्रा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू, कत्रा कत्रा ठुल्ठुला गलत नीतिगत निर्णयका काण्डहरू रोकेको इतिहास छैन र तपाईँ हामीले देखाएको छौँ नि। अहिले विद्युत प्राधिकरणको भूमिका भनेको कस्तो भने कर्मचारीको हकहितमा सीमित हुनुपर्ने हो। अब हाम्रो भूमिका अहिले कहाँ गएर देखाएको छ भने संस्था रहेन, कर्मचारी हामी रहन्छौँ अनि कर्मचारीको हकहित गर्ने, अब संस्थै नबस्ने भयो भनेपछि ठुल्ठुला नीतिगत निर्णयमा हामीले हस्तक्षेप गर्नुपर्ने अहिले परिदृश्य देखिया छ। त्यो चाहिँ विषयवस्तु के देखिन्छ भने अहिले अघि मैले तपाईँलाई भने जस्तो ठुल्ठुला यहाँ चाहिँ गलत स्वार्थले चाहिँ आउने निर्णयहरूको विरुद्ध हाम्रो टकराव हुने भयो अनि त्यसले चाहिँ त्यो आरोप लगाएको मात्रै हो। विद्युत प्राधिकरण चाहिँ यदि विद्युत प्राधिकरणको ट्रेड युनियन चाहिँ हामीले हटाएर प्राधिकरणको उन्नति हुन्छ भनेदेखि हामी कुन भूमिकामा बस्नुपर्छ त्यो तयार छौँ, हामी जनतालाई भन्छौँ हामी। तर
तपाईँहरूले बन्दी बनाइदिनु भयो राजनीतिक नेतृत्वलाई, ऊर्जा मन्त्रालय सम्हाल्ने नेतृत्वलाई, प्राधिकरण नेतृत्व भनौँ, बन्दी बनाइदिनु भयो, निर्णयहरू गराउन दिनु भएन, आफ्नो एउटा राजनीतिक स्वार्थ परिपूर्ति गर्नको लागि कर्मचारी सरुवा बढुवा नियुक्तिमा मात्रै बढी तपाईँहरूको ध्यान केन्द्रित भएर एक दुईवटा घटनाहरूमा चाहिँ तपाईँ देखाउनको लागि मात्रै तपाईँहरूले चाहिँ नि त्यो जुन यो त्रिशुली 3A लगायतका ट्रान्सफर काण्डहरूमा तपाईँको त्यो भूमिका देखाउनको लागि मात्रै हो, बाहिर दाँत देखाउनको लागि मात्रै भन्ने आरोप तपाईँलाई लाउने गर्छ क्या, त्यसको खण्डन कसरी गर्नुहुन्छ?
यस्तो हुन्छ, यो कस्तो हुन्छ भने अस्थिर राजनीतिक परिदृश्यमा सकारात्मक र नकारात्मक दुवै प्रभाव पर्ने स्वाभाविकै हो। तर तपाईँहरू जस्तो मिडिया हुनुहुन्छ, जनता छन्, यो संसारमा के छ भने अहिलेको जमानामा हामीलाई कसैले न कसैले अडिट गरिरहेको हुन्छ कि जनताले अडिट गरिरहेको हुन्छ, मिडियाले अडिट गरिरहेको हुन्छ भनेपछि हामी यति यति सचेत छौँ जनताको पक्षमा कसरी काम गरिन्छ। जस्तो मैले एउटा तपाईँलाई उदाहरण दिउँ, हिजै मात्रै ऊर्जा मन्त्रीज्यू प्राधिकरणमा आउनुभयो अनि हामीले त्यहाँ छलफल गऱ्यौँ। मैले के एउटा सुरुमै मैले के भने भने नुवाकोटको त्रिशुली 3A जलविद्युत आयोजना अहिले बन्द छ भूकम्पपछि, अनि त्यो त्रिशुली 3A को जुन बाटो बन्द छ भूकम्पले, त्यो बाटो विद्युत प्राधिकरणले जुन दिनसम्म बनाउँदैन त्यो दिनसम्म ठेकेदार जाँदैन अरे। अनि हामी त्यो बाटो जुन दिनसम्म बनाउँदैन ठेकेदार जाँदैन भनेपछि अहिलेसम्म बाटो बनाउनु प्रयासै गरिरहन्छौँ। अनि भोलि त्रिशुली 3A को ठुलो अरबको भेरिएसन आउँछ नि, अनि त्यतिखेर त्यो भेरिएसनको कारण त यस्तै कारण हुन्छ नि। अनि हामीले भन्यौँ तपाईँहरूलाई कहाँ समस्या छ, तेल चाहिन्छ भने कहाँ कोअर्डिनेसन गर्नुपर्छ, तपाईँ किन हामी ट्रेड युनियनलाई अनुरोध गर्दैनौँ, तपाईँले किन समयमा डिसिसन गर्दैन? मैले एउटा एक्जाम्पल दिएँ कि विद्युत प्राधिकरणको ट्रेड युनियनले जहिले पनि विद्युत प्राधिकरणको व्यवस्थापनले लिएर आएका सही निर्णयलाई हामीले सहयोगै गर्ने हो। अहिले कुमार सर यहीँ हुनुहुन्छ, निजी उत्पादकहरूले भोग्नु परेको समस्या विद्युत प्राधिकरणमा उहाँहरूले भोग्नु भएको छ भने तपाईँले हामीलाई भन्नुहोस्, विद्युत प्राधिकरणको व्यवस्थापनले तपाईँलाई दुःख दिएको छ भने हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। जनतालाई यो हामी आम आह्वान गर्छौँ, के गर्छौँ भने जनताले कुनै पनि किसिमका सेवा सुविधामा चाहिँ तपाईँहरूले दुःख पाउनु भएको छ, अनावश्यक दुःख पाउनु भएको छ भने तपाईँले विद्युत प्राधिकरणको ट्रेड युनियनमा आउनुहोस्, हामी व्यवस्थापनसँग सहकार्य गरेर तपाईँलाई सहयोग गर्न तयार छौँ भनेर हामी यो खालको खुल्ला भूमिकामा छौँ। भनेपछि हामी त जहिले पनि विद्युत प्राधिकरणलाई सहयोगै, जनतालाई सहयोगै गर्न आइरहेछौँ, गरिरहेछौँ त।
सरकारले के भन्छ भने नीति निर्माण बनाउँदाखेरि निजी क्षेत्रलाई बढी विश्वास गरियो सुरुमा र निजी क्षेत्रले हामीलाई ठुलो धोका दियो। यदि निजी क्षेत्रले त्यो धोका नदिएको भए सायद देशमा यो भयावह अवस्था आउँदैन थियो। हामीले विद्युत प्राधिकरणलाई मात्रै विश्वास गरिदिएको भए सायद यो अवस्था आउँदैन थियो भनेर त्यो समीक्षा गर्नेहरू पनि धेरै छन्। के भन्नुहुन्छ, सरकारले साँच्चै तपाईँहरूलाई बढी विश्वास गरेर तपाईँले त्यो अपेक्षा अनुसार त्रिवर्षीय योजना, पञ्चवर्षीय योजनामा जति एउटा अपेक्षा तपाईँहरू थियो, जति प्रक्षेपण तपाईँहरू मार्फत गराइएको थियो, तपाईँहरू चुकेकै हो? Only one trusted company in Nepal for electromechanical supply and installation since 1995. Quinkan Elonwat Hydro Equipment Company, Darbar Marg, Kathmandu.
Trust. Care. Return. Continuous. Jyoti Bikas Bank Limited, more than a bank.
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन, अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Cream Hydel Center for Repairing, Engineering and Manufacturing of Hydroelectric Equipments. सरकारले के भन्छ भने नीति निर्माण बनाउँदाखेरि निजी क्षेत्रलाई बढी विश्वास गरियो सुरुमा र निजी क्षेत्रले हामीलाई ठुलो धोका दियो। यदि निजी क्षेत्रले त्यो धोका नदिएको भए सायद देशमा यो भयावह अवस्था आउँदैन थियो। हामीले विद्युत प्राधिकरणलाई मात्रै विश्वास गरिदिएको भए सायद यो अवस्था आउँदैन थियो भनेर त्यो समीक्षा गर्नेहरू पनि धेरै छन्। के भन्नुहुन्छ, सरकारले साँच्चै तपाईँहरूलाई बढी विश्वास गरेर तपाईँले त्यो अपेक्षा अनुसार त्रिवर्षीय योजना, पञ्चवर्षीय योजनामा जति एउटा अपेक्षा तपाईँहरू थियो, जति प्रक्षेपण तपाईँहरू मार्फत गराइएको थियो, तपाईँहरू चुकेकै हो?
यसलाई यसरी बुझ्छु मैले चाहिँ। पहिला कुरा त प्राधिकरण र निजी क्षेत्रमा प्रतिस्पर्धा गर्नु आवश्यक छैन, होइन? निजी क्षेत्रले आफ्नो सानो ठुलो व्यापार गर्छ, प्राधिकरणले उसको म्यान्डेट अनुसार काम गर्छ, होइन? ऊ एउटा सरकारी पूर्ण स्वामित्व भएको संस्था हो र उसले त्यसमा के के भूमिका निर्वाह गर्नुपर्छ त्यो उसले गर्छ। त्यसैले हामीले प्राधिकरणसँग प्रतिस्पर्धा गर्नुपर्ने कुनै कुनै कारण छैन। त्यसैले उहाँहरूले गर्नुपर्ने कुरा के हो उहाँहरूलाई थाहा छ, हामीले गर्नुपर्ने कुरा पनि म बोल्छु, होइन? निजी क्षेत्र भनेको व्यापारी संस्था हो, हामी व्यापारी गर्न, यदि हामीलाई व्यापार गर्ने वातावरण बन्छ भने र त्यहाँ पैसा कमाइन्छ भने हामी जाने हो, गर मात्रै भनेर हामी जाँदैनौँ। किन हामीले त्यहाँ गएर लगानी गरेपछि हाम्रा सेयर होल्डरले प्रतिफल पाउने वातावरण हुनुपर्छ। हामीलाई सरकारले प्रतिफल नआउने वातावरण गर भनेर हामी गर्न सक्दैनौँ। त्यसैले सरकारले अपेक्षा गर्यो होला, तर त्यो अपेक्षा अनुसारको हामीलाई काम गर्ने वातावरण बनायो कि बनाएन त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले त्यो वातावरण नबनाउन्जेलसम्म निजी क्षेत्र आउँछ भनेर सपना देख्नु सरकार गलत हो। त्यसमा गलत भनेर हामीले भन्नै पर्छ। तर प्राधिकरणको कुरा गरौँ है। अब प्राधिकरण हाम्रो विकल्प हुन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ हामीले कुरा गर्नुपर्छ, होइन? मलाई के लाग्छ भने जुन काम आज निजी क्षेत्रले गरिरहेको छ, 10, 15, 20, 25 मेगावाटको आयोजनाहरू जुन निजी क्षेत्रले गर्न सकेको छ, त्यो ठाउँमा प्राधिकरण आइराख्नु आवश्यक छैन। किनभने राज्यको संयन्त्रले त्योभन्दा ठुलो कुरा हुन्छ। जस्तै बुढी गण्डकी प्राधिकरणको सक्रिय सहभागितामा त्यो बन्नुपर्छ, तामाकोशी, अपर तामाकोशी प्राधिकरणको सक्रिय सहभागितामा बन्नुपर्छ। त्यसमा पनि निजी क्षेत्र त आयो नि, नआएको होइन, त्यहाँ पनि निजी पब्लिक सेयर जान्छ, त्यो निजी क्षेत्र हो होइन। त्यसैले हामीले हाम्रो कार्यहरूमा चाहिँ हस्तक्षेप गर्नु आवश्यक छैन, प्रतिस्पर्धा गर्नु पनि आवश्यक छैन। तर निजी क्षेत्रले यति चाहिँ प्रतिबद्धता जाहेर गर्छ कि हामीलाई काम गर्ने र नाफा कमाउने, हामीलाई गरी खाने भनौँ न, गरी खाने वातावरण हामीलाई बन्छ भने निजी क्षेत्र जहिले पनि आउँछ र त्यसमा नआउने कुरै उठ्दैन।
अन्य क्षेत्रहरू जस्तो शिक्षामा भन्नुहोस्, यातायातमा भन्नुहोस्, स्वास्थ्यमा भन्नुहोस्, त्यसमा चाहिँ निजी क्षेत्रहरू सफल भइरहने यही वातावरणको बिचमा पनि, तर नेपालको निजी क्षेत्र चाहिँ यो जलविद्युतमा असफल हुने कारण चाहिँ के
मलाई सफल र असफलताको त त्यो मैले विभाजन देखिनँ। आज नेपालको 30% भन्दा बढी बिजुली निजी क्षेत्रले सप्लाई गर्छ होइन, त्यो असफल हो जस्तो मलाई लाग्दैन। कुनै आधार हुनु पर्यो नि, निराधार रूपमा अपेक्षा गरेर हुँदैन नि त सर होइन। काम गर्ने वातावरण बनेन आउँछ, काम गर्ने वातावरण हुँदैन होइन। हामीलाई आज एउटा रुख काट्न पनि 2 वर्ष लाग्छ होइन, पिपिए गर्नलाई महिनौ लाग्छ होइन। भनेपछि अब काम गर गर मात्रै भन्ने, तर हात खुट्टा बाँधिएर त काम हुँदैन। त्यसैले त्यो हात खुट्टा फुकाउने काम त गर्नु पर्यो नि। अनि
हो? साँच्चीको अवस्था त्यस्तै हो।
मलाई त नेताजी मलाई के लाग्छ भने नि हाम्रो नीति नै खराब छ कि, मूल नीति नै खराब छ। तपाईँलाई म एउटा प्रश्न पार्छु, जस्तो यहाँ त कस्तो देखियो भने अबको दशकमा बिजुली आउँदैन कि भन्ने चिन्ता भन्दा नि बिजुली त आउने भयो, तर त्यो बिजुली चाहिँ साह्रै महँगो, रियल कस्टभन्दा महँगोमा आउने भयो, त्यो चिन्ता कि। यहाँ के देखियो भने विद्युत प्राधिकरणले बनाउने जलविद्युत आयोजनाहरूमा ठुला ठुला भ्रष्टाचारहरू भएको छ, ठुला ठुला चाहिँ काण्डहरू भएको छ। यो चमेलिया, त्रिशुली 3 हेरौँ न, यो हेर्दै जानुहोस्, कुलेखानी तेस्रो कहिले बन्न पर्ने, कतिमा बन्न पर्ने होइन, 4 अर्बमा बन्न पर्ने 8 अर्बमा पनि बनेको छैन, 8 अर्बमा बन्न पर्ने 16 अर्बमा पनि अहिले पनि बनेको छैन, अझै त्यो बन्ने निश्चित छैन। प्राधिकरणले बनाउने जलविद्युत आयोजना पनि महँगा, निजी क्षेत्रले पनि अहिले जुन खालको समस्या झेलिरहेको छ त्यो समस्याले गर्दा निजी क्षेत्रबाट आउने जलविद्युत आयोजना पनि महँगा, विदेशी लगानी आउने त्यो डलरमा पिपी भएर आउने त्यो पनि महँगो। भनेपछि त हाम्रो यो नीतिमै कहाँ खोट छ? बिजुली भनेको बेला पनि नआउने, भोलि बिजुली आउँदा नि पहिला सुरुमा बिजुली महँगो हुने, यो ठुलो दुःखद कुरा छ कि यो हाम्रो पुस्ताले पनि यो ठुलो दुःख भोग्ने भयो, हाम्रो त्यो चिन्ता छ। र अब त हामीले सोचेको के हो भने अब आउने पुस्ताले यो बिजुली, नेपालको बिजुली सस्तो हुनु पर्यो। हाम्रो चिन्ता के हो भने नेपालको बिजुली सस्तो हुनु पर्यो, त्यो अनुसारको नीति बन्न पर्यो। अब कस्तो छ भने 2041 सालमा प्राधिकरण ऐन बन्यो, त्यो प्राधिकरण ऐन अनुसार बनेको प्राधिकरणको भूमिका चाहिँ अर्कै हुने तरिकाले फेरि 2049 सालमा विद्युत ऐन आयो। र संसारमा तपाईँ यति कुरा के हेर्नुहोस् भने संसारको अभ्यास के छ भने जतिखेर बिजुली क्षेत्रमा निजी क्षेत्र आउँछ नि त्यतिखेर रेगुलेटरी कमिसन एक्ट, नियमनकारी निकाय सबै आएर मात्रै आउँछ कि। तपाईँको दुर्भाग्य हो भने आजसम्म पनि खुद्रा मूल्यको चाहिँ तपाईँको नियमन हुन्छ होइन, निजी कुमारजीहरूले जुन पिपिए गर्ने विद्युत प्राधिकरणको बिजुलीको मूल्यको नियमन अहिलेसम्म पनि हुँदैन कि। अहिले पो रेट तोकियो, हिजो त रेट तोकिएको थिएन नि त, 5 मेगावाटभन्दा माथि रेट तोकिएको थिएन, अहिले पनि 100 मेगावाटभन्दा माथि रेट तोकिएको छैन। भनेपछि यसरी आपसी सहमतिमा गरिने पिपिए भनेको चाहिँ यो सरासर गलत हो। संसारमा अहिले के प्र्याक्टिस आएको छ भने पिपिए भनेको एज पर एक्चुअलमा बन्न पर्यो, प्रोजेक्टहरू एज पर एक्चुअल कस्टमा बन्न पर्यो। राज्यले यति हजार मेगावाटको जलविद्युत आयोजना बन्दैछ भनेपछि राज्यले सिमेन्ट उद्योग नेपालमा सम्भव छ नि त, सँगसँगै सिमेन्टमा आत्मनिर्भर हुनु पर्यो, बिजुली सस्तो बनाउनु पर्यो। बिजुली सस्तो भयो भने अनि हामी आत्मनिर्भर हुन सकिन्छ। चीन र भारत त तपाईँको मास प्रडक्सनमा गइसकेको छ, हामी मास प्रडक्सनमा जान सकिँदैन। हामी आफूलाई चाहिने उद्योग तथा सेवाहरू चाहिँ वस्तु तथा सेवा उत्पादन गर्नु पनि त बिजुली त हामीले सस्तो बनाउनु पर्छ नि।
यो नीतिको कुरा भन्दा पनि नियतको कुरा होला।
नीति पनि खराब छ, नियत पनि खराब छ।
पछिल्लो एक दशकमा धेरै नीतिहरू आए, धेरै कागजी रूपमा कार्यक्रमहरू पनि घोषणा भए, मिठा राम्रा कार्यक्रमहरू पनि घोषणा भए, तर कार्यान्वयन अत्यन्तै फितलो भयो।
यो नीति, यसो नीति पनि कस्तो भयो भने नीति पनि नेतृत्व परिवर्तनै पछि आयो कि।
नियतको पनि प्रश्न होला।
तपाईँ हेर्नुहोस्, गोकर्ण विष्ट ऊर्जा मन्त्री आउँदाखेरि लाइसेन्स प्रतिस्पर्धाबाट दिने आयो, तत्कालै लगतै पोस्टबार बोगटी सायद अहिले बित्नुभयो, उहाँ ऊर्जा मन्त्री आउनुभयो, उहाँले फेरि त्यो प्रतिस्पर्धा खारेज गरिदिनु भयो। अब अहिले राम्रा जलविद्युत आयोजना सबै बास्केटमा छ, सरकारको बास्केटमा छ। सरकारले चाह्यो भने हेर्नुहोस् नेत्रजी, अस्ति तपाईँको जलविद्युत विकास तथा लगानी कम्पनीले 2 अर्ब पैसा माग्दा जनताले 40 अर्ब पैसा दिए नि। जनतासँग पैसाको अभाव छैन, यहाँ त लगानी गर्ने संयन्त्र, विश्वसनीयता, नियम कानुन विधिको अभाव हो नि त। यहाँ त पैसा जति पनि दिन तयार छ, यहाँ लगानीकर्ताको अभाव होइन, कुमारजीहरू जस्तो लगानीकर्ताहरूको यहाँ अभाव होइन, निजी क्षेत्रको यहाँ लगानी गर्छु भनेर अभाव होइन, तर वातावरण यहाँ छैन। र अर्को कुरो के देख्यो भने एउटा गम्भीर कुरो मलाई यो उठाउन मन लाग्यो, इन्डियामा अहिले 2,80,000 मेगावाट जतिको क्यापासिटी रहेछ, त्यसमा तपाईँको 41,000 मेगावाटको उसको चाहिँ अहिलेको चाहिँ हाइड्रो पावरको चाहिँ योगदान रहेछ। अरू ग्यास तपाईँको अरू थर्मलमा चाहिँ प्राइभेट सेक्टर बराबरी रहेछ, तर हाइड्रोमा मात्रै मैले हिजो हेरेँ 41,000 मेगावाटमा 2,500 मेगावाट मात्रै इन्डियामा चाहिँ प्राइभेट सेक्टर लिएर आएको छ कि हाइड्रोमा। भनेपछि नेपालमा राज्य आफैले सार्वजनिक लगानी नगरिकन निजी क्षेत्रलाई बढी विश्वास गरेको कारणले गर्दा पनि अहिले यो समस्या आयो हामी भन्न सक्छौँ।
यो विद्युत खरिद दरकै कुरा गर्दाखेरि पनि तपाईँले बारम्बार भनिरहनुहुन्छ विद्युत खरिद दर चाहिँ राज्यले हामीलाई भनेअनुसार दिएन, हामी लगानीको लागि चाहिँ तयार छौँ, लगानीको लागि समस्या होइन भनिरहनुहुन्छ। यो मात्रै समस्या हो, विद्युत खरिद दरको मात्रै समस्या हो नेपालमा निजी क्षेत्र यसरी आउन नसक्नुको कारण?
कम्पार्टमेन्टलाइज नगरौँ, एउटा मात्रै समस्या त यो मैले भने समग्र वातावरणको समस्या हो। विद्युत खरिद त निश्चित रूपमा समस्या हो। आज तपाईँको घरको चुलोको भाउ बढेको छ, तपाईँले पकाउने दाल भात तरकारीको भाउ बढेको छ भने आज हामीले विद्युत चाहिँ त्यो 6 वर्ष अगाडि गरेर पिपिएमै दिनुपर्छ भन्ने चाहिँ कहाँबाट आउँछ? त्यो सम्भव छ? अब महँगो भन्ने कुरा अहिले आयो, कसले गर्दा महँगो कसले गर्दा सस्तो भने महँगो भने कुनै एउटा निरपेक्ष कुरा होइन। महँगो आज विद्युत ल्याउँदाखेरि आज चाहिँ हामीले त्यसको महँगाइ हामीले भोगिरहेछौँ नि त, अर्थतन्त्रले भोगिरहेछ, प्रत्येक व्यक्ति घर घरमा भोगिरहेछौँ। भनेपछि बिजुली हुँदाखेरि कति महँगो, नहुँदाखेरिको महँगाइ कति हो त, त्यो पनि त बुझिदिनु पर्यो होइन?
खरिद दरको कुरा गर्दाखेरि मैले यहाँ कहाँनिर तपाईँलाई भन्न खोजेको हो भने तपाईँहरूले निजी क्षेत्रलाई घाँटी निमोठ्यो प्राधिकरणले, हामीलाई त्यो चाहिँ सबै कुराको भाउ बढाएको छ, विद्युतको भाउ चाहिँ त्यो अनुसारको दिएन भनिरहनुहुन्छ। तपाईँहरूकै खिम्ती भोटेकोसीको चाहिँ निजी क्षेत्रबाट आएका प्रोजेक्टहरूलाई सुरुमा चाहिँ नि अत्यन्तै राम्रो रेट दिएपछि त्यसपछि विद्युत प्राधिकरण बिस्तारै तल झर्दै गयो। त्यो कुरा चाहिँ तपाईँहरू कहिले नस्वीकार्ने अनि मात्रै हामीले चाहिँ नि घाँटी निमोठ्यो निमोठ्यो भनेर भनिरहनुहुन्छ।
होइन, त्यसलाई होइन, निजी क्षेत्रले दुई तरिका हेरौँ है। एउटा डलरमा वा विदेशी मुद्रामा खरिद गर्ने ऊर्जा एउटा होला, लोकल करेन्सीमा हाम्रो नेपाली रुपियाँमा
होइन, आज विद्युत प्राधिकरणले तपाईँहरूलाई राम्रो रेट दिन नसक्नु कारण त खिम्ती भोटेकोसीको चाहिँ महँगो डलर दरको कारण जुन प्राधिकरण धराशय भयो त्यो कारण दिन हामीले सकेन भन्छ नि त तपाईँहरूलाई त्यो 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 आरोप लाउँछ नि त उसले।
होइन, फेरि होइन होइन आरोप लाग्यो, मैले माने, तर तपाईँ के विद्युत प्राधिकरण त्यो दुईवटा प्रोजेक्ट कारणले मात्रै धाराशायी भयो त? त्यो पनि त होइन होला।
प्रमुख कारण त्यो हुन्छ, त्यो हो भन्छ नि सरकारवालाहरू।
प्रमुख र कुन हो उनीहरू भन्छन् होला, तर हो त 25% 26% चुहावट हुँदाखेरि त्यो कारण हुन सक्छ कि सक्दैन? आज प्राधिकरणले चमेलिया प्रोजेक्ट गर्दैछ, 55 करोड पर मेगावाट पुग्यो भने हामीले बजारमा सुनिरहेछौँ नि त, त्यो कारण हुनसक्छ कि हुन सक्दैन ती पनि होइन? भनेपछि कारण धेरै हुन्छन् होइन। ठिक छ, विद्युत प्राधिकरणले भोटेकोशी र खिम्ती डलरमा पिपिए गर्यो। आज हाम्रो अर्थतन्त्र राम्रो भएको भए त डलर भाउ घट्थ्यो पनि होला नि त। आज डलर भाउ घटेर हाम्रो चाहिँ देश समृद्ध देश भएको भए त्यो बिजुली कति सस्तो हुन्थ्यो होला? एउटा प्रश्न। अर्को प्रश्न, 10, 15, 20 वर्षपछि त ती आयोजना त नेपाल सरकारको हुने हो नि, प्राधिकरणको हुने हो नि भने होला आज 5-7 वर्ष 10 वर्ष घाटा जाला, तर 10-15 वर्षपछि त त्यो सित्तै पनि त आउँछ नि प्राधिकरणलाई। भने हामीले यसलाई हाइड्रो पावर भने 2 वर्ष 4 वर्ष 6 वर्षको व्यापार त होइन नि, यो त 30औं 50औं वर्षको व्यापार हो। त्यसैले हामीले यसलाई अलिक ब्रड भिजन राखेर हेर्नुपर्छ होइन। आज हामीले चाहिँ डिजल चाहिँ 280 के अरे 150 रुपियाँमा बजारमा खरिद बिक्री भएर थाहा छ नि त। आज हामीसँग बिजुली भए त्यति महँगो डिजल किनेर हामीले उद्योग चलाउनु पर्दैन थियो होला नि त, अनि देश समृद्ध हुन्थ्यो कि? त्यसैले प्राधिकरण भनेको नेपाल राज्यको एउटा अङ्ग हो। प्राधिकरण भनेको नेपाल राज्यभन्दा ठुलो कुरा चाहिँ होइन होइन। त्यसैले हामीले प्राधिकरणलाई सबल बनाउनुपर्छ, सक्षम बनाउनुपर्छ, तर प्राधिकरण घाटा गयो भन्दैमा देश घाटा गयो भन्ने कुरा चाहिँ होइन।
यो मैले तपाईँलाई
प्राधिकरण आज धराशयी हुनुको पछाडि एउटा कारण, एउटा प्रमुख कारण त्यो पनि हो।
अघि तपाईँलाई भने जतिखेर 2049 साल विद्युत ऐन आयो नि, सबैभन्दा पहिला निजी क्षेत्र त खिम्ती भोटेकोसी आयो नि, जहाँ तपाईँको रेगुलेटरी तपाईँको मैदानमा फुटबल खेल्ने खेलाडी छ, रेफ्री भएन भने त्यो गोलको मान्यता कसले कसले झगडा पर्छ नि, कसले फाइदा, जसको शक्ति हुन्छ त्यसले फाइदा लिने भने जस्तै त्यो नियमनकारी निकाय नै थिएन, ऐनै थिएन, अनि खिम्ती र भोटेकोसीले गोल हान्थ्यो कि त्यो गोलले गर्दा विद्युत प्राधिकरण अहिलेसम्म थला परेको कुरा सत्य हो र त्यो कारणले गर्दा आज निजी क्षेत्रको पिपिए गर्न डराएको कारण पनि सत्य हो। अनि विद्युत प्राधिकरणमा एउटा विद्युत प्राधिकरण त त्यो कारणले पनि धराइसक्यो भयो।
विद्युत प्राधिकरण धराशयी भएको कारण पनि सत्य हो।
विद्युत प्राधिकरण भारतबाट महँगोमा खरिद गरेर जनतालाई सस्तोमा दिन्छ, त्यो कारणले
होइन, मैले प्रमुख कारण भन्दैछु, प्रमुख कारणको मात्रै खोजी गर्दैछु।
विद्युत प्राधिकरणको धराशायी हुनुको एक नम्बरको कारण भन्नुहोस्, प्रमुख नभन्नुहोस्, एक नम्बरको कारण चाहिँ खिम्ती भोटेकोसीको डलरमा पिपिए भएर अधोगति सुरु भयो। जे जे भयो भयो, हिजोबाट सिकौँ, सकिन्छ करेक्सन गरौँ।
अरू चाहिँ तपसिल हुँदै गए।
अरू जस्तो त्यसपछि पनि डलरमा गरेको छ नि त, सुपर सिक्स डलरमा गरेको छ, अप्पर मर्स्याङ्दी यो सालबाट आउँछ, यो सालबाट आउने हेर्नुहोस् यस्तो दुर्भाग्य छ, यसपालि डलरमा पिपिए भएको त्यो अप्पर मर्स्याङ्दी बिजुली आयो भने तपाईँको त्यो बिजुली न पूर्व जान्छ न पश्चिम जान्छ न काठमाडौँ आउन सक्छ, पश्चिमाञ्चलमै त्यो खपत गराउन सकेन भने स्पिल हुन्छ। भनेर त हाम्रो ट्रान्समिसन यति दयनीय स्थितिमा छ भन्दा ओभरअलमा के छ भने विद्युत प्राधिकरणले भारतबाट आयात गरे भन्दा पनि सस्तो दिएको छ। आइपिपीबाट खरिद गरे भन्दा पनि जनतालाई सस्तो दिनु परेको छ। लस रिडक्सन गर्ने कुनै उच्च मनोबल छैन भन्दा खरिद गरेको भन्दा बिक्री मूल्य चाहिँ कम भइसकेपछि त विद्युत प्राधिकरण घाटामा जान्छ नि त। घाटामा जानुपर्ने कारण धेरै छ कि बाध्यता छ, विद्युत प्राधिकरण कमर्सियल्ली चल्न पाएको छैन।
यहाँहरूको यो महत्त्वपूर्ण समय र समाधानलाई यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै।
यस कार्यक्रमका प्रायोजक क्विङकाङ एलोनवाट हाइड्रो इक्विपमेन्ट कम्पनी, दरबार मार्ग, काठमाडौँ।
जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Jyoti Bikas Bank Limited, more than a bank.
Cream Hygiene Centre for Repairing, Engineering and Manufacturing of Hydroelectric Equipments.